ल। घुवा राख न, घुवा ठुलो राख क्या, ठुलो घुवा राख, घुवा पहिला घुवा राख। अहिले त्यो त आउँछ, त्यो अहिले सबै आउँछ। हो, यो राख न, यो राख के, यस्तो यस्तो राख, यो यस्तो राख, नभए त्यस्तो राख त। ल छिटो, बास अलि अलि धेरै राख, दुई दुईवटा राखेको छ त्यहाँ, दुईवटा राख, त्यहाँभन्दा बढी आउन्न, दुईवटा राख नि, दुईवटा दुईवटा हातले राख क्या त्यहाँ। हो त्यसरी बास। बाबुले त काम त गर्छ क्या नि त।
Thank you sir, thank you.
नमस्कार, नमस्कार हजुर, नमस्कार।
नमस्ते।
ल ल, गर गर गर।
नमस्ते सर।
तपाईँको नाम अनि कताबाट आउनुभयो?
मेरो नाम चाहिँ दिनेश परियार।
हजुर।
म चाहिँ नाङ्लेबारे, शङ्खरापुर 1 नगरपालिका, शङ्करपुर नगरपालिका नाङ्लेबारेबाट आएको हो।
ए होइन, मलाई त बोल्नै नदिएको। मैले नमस्ते मात्रै गरे हो, मैले विस पनि गरेको थिइनँ।
वारी तुवालो कान्छी पारी तुवालो, वारी तुवालो कान्छी पारी तुवालो।
कताबाट ब्लक भयो? कताबाट ब्लक भयो? यो कसरी भयो? कहाँबाट भयो?
यताबाट त आफ्नो चेलीलाई म गर्दै गर्दिनँ नि।
नाइ, म बोल्न पनि पाइनँ नि त, थोरै बोल्नु त दिएको भए हुन्थ्यो।
ओके, एकछिन कुरा गर्नु त मिल्छ, यतै फर्केर हेर्नु त।
ठिकै छ, म यसरी हेर्छु, अब यसरी हेर्नु पर्यो।
दिनेशजी नमस्कार।
नमस्ते सर।
सरी, घर चाहिँ कता भन्नुभएको थियो अरे?
मेरो घर शङ्खरापुर नगरपालिका, काठमाडौँ जिल्ला, नाङ्लेबारी हो।
ओहो, आजको तपाईँको यो प्रस्तुतले हामी निशब्द छौँ। लोकगीत कुनै समुदाय, जात, भूगोल, सांस्कृतिक सम्बन्धित एउटा तपाईँको जनजीवन, भावना, संस्कार, परम्परा, यी सबै चिजलाई चाहिँ प्रतिनिधित्व गर्छ।
अनि तपाईँले यो पुरै पूर्वी पहाड, स्पेसली झन् अरुण नदीको आसपास सङ्खुवासभा, भोजपुर झल्काउने गीत चाहिँ यहाँ लिएर आउनुभयो। तपाईँ काठमाडौँको मान्छे हो?
हजुर, म काठमाडौँकै मान्छे।
तपाईँमा त्यो लय कसरी आयो यसरी?
अब खास लय भन्नुपर्दा म चाहिँ दलित समुदायको भएर पेसागत रूपमा मेरो बाबा चाहिँ कपडा पनि सिलाउनुहुन्छ, बाजा पनि बजाउनुहुन्छ। अनि त्यही बाजा बजाउँदा बजाउँदा अब लय त त्यसैमै थाहा भइहाल्यो। अनि त्यसरी पनि मैले यो गीत चाहिँ सिकेको हो।
तपाईँ खाँदबारीको भएको भए, उता अरुण उपत्यका छेउछाउ भएको भए त मलाई त्यति आश्चर्य त लाग्दैन थियो। तर तपाईँ काठमाडौँको भएर त्यो पूर्वेली ठेटपन क्या, त्यो एउटा गायकीमा एउटा चाहिन्छ, नत्र त्यो अदा भएन भने त्यो सिङ्गिङै आउँदैन। तर तपाईँले यहाँबाट कसरी गाइदिनु भयो, यो माहौल यस्तो बनाइदिनु भयो, लभली, धेरै मजा आयो। Thank you so much.
एकचोटि दिनेश, आज हजुरको गायकी सँगसँगै सनै कसले बजाउनु भएको?
सँगै यता मैले पनि त्यो भन्नु लागेको थिएँ।
मिल्छ भने प्लिज। त्यो म त पुरै गाउँ नै सम्झेँ, म पुरै त्यो के भन्छ, त्यो एउटा समुदाय झल्काउने टर्न तपाईँले यस्तो मजाले बजाएर के नाम हजुरको? के नाम हजुरको?
मेरो प्रदीप परियार, घर दोलखा।
तपाईँले पछाडिबाट बजाउँदाखेरि कस्तो लागेको थियो भने, हामी चाहिँ यताबाट सुन्दाखेरि चाहिँ एकजना मात्रै हुनुहुन्न, धेरैजना हुनुहुन्छ। अनि हाम्रो ब्यान्ड, हाम्रो जुन भोइसको।